दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्रीको अभिव्यक्तिमा गगन थापाले प्रधानमन्त्री प्रचण्डको जवाब माग गरेको प्रसंगबाट। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पार्टीका नेताहरू लक्षित गर्दै दिएको अभिव्यक्तिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब माग गरेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै कंग्रेस सांसद एवं महामन्त्री गगन कुमार थापाले गृहमन्त्री लामिछानेले लगाएका आरोपहरूको अपनत्व प्रधानमन्त्रीले नै लिनुपर्ने बताएका हुन्। कि प्रधानमन्त्री वन गर्नुहोस्, स्वामित्व लिनुहोस्, होइन भने सदनबाट हटाउन भन्नुहोस् थापाले भने, होइन भने प्रधानमन्त्रीसँग हिसाब किताब लिइन्छ, यही सदनमा लिइन्छ। यही जेठ 6 गतेको प्रतिनिधि सभाको बैठकमा गगन थापालाई लक्षित गर्दै गृहमन्त्री रवि लामिछानेले विदेशीलाई सूचना बेचेको गम्भीर आरोप लगाएका थिए। संसद बैठक लगत्तै थापाले पत्रकार सम्मेलन गरी त्यसको प्रमाण देखाउन चुनौती दिएका थिए। गगन थापाले भनेका थिए, गृहमन्त्रीले तेरो फाइल खोलिदिउँ, तेरो अनुसन्धान गरिदिउँ भन्दै चर्किने होइन, धमाधम फाइल खोल्ने, अनुसन्धान गर्ने र दोषी भए कारवाही गर्ने हो, यसरी बोलेर हिँड्ने होइन भन्दै उनले बताएका थिए। यद्यपि अहिले यसको विरोध गर्दै गगन थापाले संसदबाट उक्त बोलेको वाक्य हटाउनु पर्ने बताएका छन्। यसबारेमा प्रमाणित गर्नुहोस्, नत्र रवि लामिछानेले माफी माग्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिमा गगन थापाले प्रधानमन्त्री प्रचण्डको पनि जवाब माग गरेका छन् र गृहमन्त्रीको त्यो बोलेको वाक्य हटाउनुपर्छ, त्यो वाक्य हटाएर गृहमन्त्रीले माफी माग्नुपर्छ भन्दै गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अब सबै बिस्तारै ठूला ठूला फाइलहरू खोल्ने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गिरिबन्धु टी स्टेट लगायतका सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचारका फाइल खोल्नुपर्ने बताएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै आज रासोपाका सहप्रवक्ता समेत रहेका सांसद मनिष झाले बाल मन्दिरको जग्गा दुरुपयोग, बाँसबारीको जग्गा र टिकापुर जग्गा प्रकरण लगायतका अनियमितताका फाइल खोल्ने पनि उनले बताएका छन्। बाल मन्दिरको जग्गा, बाँसबारीको जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्से सबैको फाइल हामी खोल्न चाहन्छौँ भन्दै उनले भने, विगतमा यी विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइल नै नबनेको पाइएको उनले दावी गरे। रासोपा राजनीतिमा आएको 23 महिना, संसदमा प्रवेश गरेको 17 महिना भएको स्मरण गर्दै उनले सरकारमा पनि दुई पटक गरेर 122 दिन रहेको बताए। यो अवधिमा आफूहरू सक्दो प्रयास गर्ने प्रयासमा रहेको सहप्रवक्ता झाको जिकिर छ। सहकारीको रकम अपचलनका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग राखेर संघीय संसदमा भएको अवरोधको विषयमा पनि उनले सम्झिएर आफूहरूले व्यक्ति केन्द्रित भएर समिति नबनाऊ भनेको, तर सबै प्रकारको छानबिनका लागि तयार रहेको आफूहरूको धारणा रहेको उनको भनाइ छ। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि सहमति जनाएका छन् र गृहमन्त्री रवि लामिछानेले पनि अब ठूला ठूला फाइलहरू खोल्ने बताउनु भएको छ। गृहमन्त्री रवि लामिछानेले पनि बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स यो सबैको फाइल खोल्न हामी तयार छौँ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, अब यी सबै फाइलहरू खोलेर यसमा सम्बन्धित व्यक्तिलाई कारबाही गर्ने रासोपाले जनाएको छ। गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको सदनमा आलोचना गरेको छ। नेपाली कंग्रेसका सांसद रामरी खतिवड़ाले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको आलोचना गरेका छन्। आज प्रतिनिधि सभामा आकस्मिक समय लिएर उनले यस्तो कार्यको आलोचना गरेका हुन्। महिनावारीको समयमा 4 दिन ट्राफिक महिलालाई सुविधा दिने विषय सकारात्मक भए तापनि यसका लागि कानुन बनाउनु पर्ने उनको सुझाव छ। उपप्रधानमन्त्री एवं गृहमन्त्रीको ट्विट पढे, ट्राफिकमा काम गर्ने महिलालाई 4 दिन पिरियडको समयमा बिदा दिने भन्नुभएको छ। कानुन बनाएर गर्दा राम्रो, यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। खतिवड़ाले भने, मुलुक हुकुमी शासनले चल्ने होइन, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर चल्नुपर्छ। यसमा गृहमन्त्रीले हुकुमी शासन देखाएको उनले बताएका छन्। आफूले हुकुम गर्यो भने जुनसुकै पनि काम हुन्छ भन्ने प्रवृत्ति गृहमन्त्रीमा देखा परेको उनले आरोप लगाएका छन्। यससँगै जोडिएर खतिवड़ाले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने कार्यको आलोचना गरेका हुन्। मापसे गरेका व्यक्तिलाई सडकमा ल्याएर उभाउने अरे यो कुन कानुन र नियममा छ, खतिवड़ाको प्रश्न छ। आफूहरू हुकुमी शैलीमा मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेको र फेरि हुकुमी शासनको विरुद्धमा रहेको उनले बताएका छन्। स्वयंसेवी ट्राफिकको रूपमा विदेशी नागरिकहरू, विद्यार्थीहरू, समाजसेवीहरू समेत देखिने गरेको उल्लेख गर्दै उनले भने, सबै स्वयंसेवी सडकमा हुने मापसे हो भन्ने भयो भने के हुन्छ? उप प्रधानमन्त्री तथा गृहमन्त्रीको नाम नलिएर उनले पत्रकारिता गरे जस्तो बोलेर शासन नहुने बताएका छन्। अहिले गृहमन्त्रीज्यूले आफ्नो शासन चलाउन खोज्नु भएको छ, आफ्नो हुकुमी शासन चलाउन खोज्नु भएको छ, यो शासन कदापि हामी चल्न दिने छैनौँ भन्दै उहाँले रवि लामिछानेको विरोध गर्नुभएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? यो भिडियोको कमेन्ट बक्समा आफ्नो धारणाहरू राख्नुहोला। दर्शक महानुभावहरू, सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेले पनि बयान दिनुपर्ने माग गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी सम्बन्धमा छानबिन गर्न गठित संसदीय समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग पनि बयान लिनुपर्ने बताएका छन्। संसदलाई ढाँट्ने महाधिवक्तालाई पनि बोलाउनेमा आफूहरू ढुक्क रहेको उनले बताएका छन्। आज प्रतिनिधि सभाको विशेष समयमा महामन्त्री थापाले संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा गएको रकम सम्बन्धमा सहकारी र मिडियाको फाइल पल्टाउने बताएका छन्। सूर्यदर्शन लगायतका सहकारी जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ गएको पनि गैरकानुनी हो। त्यो गैरकानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ। थापाले भने गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्रै पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जेबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको भनिएको सहकारी ठगीबारेमा छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन भइसकेको छ भने समितिले सदनलाई ढाँट्ने महाधिवक्तालाई पनि बोलाउनेमा आफूहरू ढुक्क रहेको थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि महाधिवक्ता दिनमणि पोखरेलले सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताको प्रमाण नभेटिएको भन्दै सफाई पत्र दिएका थिए। यसबारेमा गगन थापाले यसको विरोध गरेका छन्। दर्शक महानुभावहरू, गगन थापाले अब गृहमन्त्री रवि लामिछानेलाई बयान लिन बोलाउनु पर्ने र बयानका क्रममा उनीहरूमाथि दबाव नबढाउन समेत गृहमन्त्रीलाई उनले आग्रह गरेका छन्। यदि यस्तो दबाव बढाउने काम गरियो भने हामी फेरि सदन र सडकबाट जवाब दिनेछौँ भन्दै उनले चेतावनी दिए। त्यसैगरी कंग्रेस महामन्त्री गगन कुमार थापाले रवि लामिछानेको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने पनि बताइसकेका छन्। नहटाए यसको हिसाब किताब बेहोर्नु पर्नेछ भन्दै महामन्त्री थापाले बताउनुभयो। गृहमन्त्री लामिछानेले देशको सूचना बेच्ने एजेन्ट भएको संकेत गर्दै आफू विरुद्ध दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने उनले माग पनि गरिसकेका छन्। नत्र यसको हिसाब किताब गरिन्छ, यसको हिसाब किताब गृहमन्त्रीले चुकाउनुपर्छ भन्दै गगन थापाले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनु सिंगो नेपालमाथिको अपमान भएको बताएका छन्। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद शाहीले जुन देशले विश्वकप क्रिकेटको आयोजना गरेको छ उही देशले भिसा नदिएको विषयमा परराष्ट्र नीति के हो भन्दै उनले प्रश्न गरेका छन्। उनले भनेका छन्, परराष्ट्र नीति पार्टीको पञ्चशीलको आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको घोषणापत्रको आधारमा बनाएको हो? पञ्चशीलताका आधारमा नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्ध भएको 76 वर्ष भएको छ। पञ्चशीलको 2 नम्बर बुँदामा आन्तरिक महिलामा हस्तक्षेप नीति लिने पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देश शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। उनले उच्च अदालतले निर्दोष भएको फैसला गरेको क्यान र आइसिसीले स्वीकृत गरे पनि खेलाडीलाई भिसा नदिँदा प्रधानमन्त्री र मन्त्रीलाई झण्डा हल्लाएर हिँड्न लाज लाग्दैन भन्दै प्रश्न गरे। उनले मन्त्रीले स्टन्टबाजी मात्रै गर्ने हो भन्दै प्रश्न पनि गरे। उनले विश्वकप हुँदा आफ्नो खेलाडीलाई भिसा नदिँदा चुप लागेर बस्ने परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालय नचाहिने बताएका छन्। दर्शक महानुभावहरू, अहिले सन्दीप लामिछानेले अमेरिका जानको लागि भिसा पाएका छैनन्। यद्यपि विश्वकप भने सुरु भइसकेको छ। दर्शक महानुभावहरू, विश्वकपको टोलीमा सन्दीप लामिछाने अहिले समाउन सकेका छैनन् अथवा उनलाई विश्वकपको टोलीमा राखिए पनि भिसा नदिएका कारण उनले विश्वकप खेल्न नपाउने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा अहिले सामाजिक सञ्जालमा नेपाल सरकार र अमेरिकन एम्बेसीको चर्को विरोध भइरहेको छ। सन्दीपले भने आफूले खेल्न नपाए पनि आफ्नो देशले खेल्न पाएकोमा अथवा विश्वकप खेल्न पाएकोमा गौरवान्वित महसुस भइरहेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता कार्यालय विरुद्धको रिट न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासमा आज सुनवाई भइरहेको छ। सहकारी ठगी सम्बन्धी कुनै जाहेरी अभियोजन नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरिएको रिटको सुनवाई आज न्यायाधीश श्रेष्ठको इजलासमा भइरहेको छ भने जेठ 16 गते उक्त रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। निवेदक अधिवक्ता अनुपम भट्टराईले स्थगित गराउन माग गरेपछि निवेदन दिएपछि अर्को पेशी तोकिएको थियो। महाधिवक्ता कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो भने पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरुद्ध उजुरी जाहेरी नगरेको र अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको उल्लेख गरिएको थियो। महाधिवक्ता कार्यालयको पत्र विरुद्ध अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, तर अदालतका मुख्य रजिस्ट्रारले उनको रिट दरपेट गरिदिएका थिए। दरपेट विरुद्ध भट्टराईले सर्वोच्च अदालतमा अर्को रिट दिएका थिए। जेठ 9 गते सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, अहिले हालिएको रिटमा भने गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गरिएको छ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्छ, नत्र उनले सत्तामा रहेर आफ्नो प्रभाव छानबिनमा पार्न सक्छन् भन्दै उक्त रिटमा भनिएको छ। दर्शक महानुभावहरू, यसबारेमा फैसला आउन भने बाँकी नै छ। यसबारेमा तपाईँहरूलाई अगाडि जानकारी गराउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भर्खर प्रधानमन्त्रीसँग संवाद गरेर आएको छु, छलफल सकारात्मक छ भन्दै बताएका छन्। माधव नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता र संवाद जारी रहेकाले मधेस प्रदेश सरकारबारेमा अन्तिम निर्णय गर्न बाँकी रहेको बताएका छन्। यद्यपि उनले मधेसमा जसपा विभाजन भएपछि समस्या आएको भन्दै आफूहरू अहिलेसम्म पहिलाको सहमति अनुसार नै सरकारमा रहेको बताउनुभयो। अहिले हामी सरकारमा नै छौँ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही भ्रममा पर्नु भएको छ, त्यो भ्रममा पर्नु पर्दैन, हामी सरकारमै रहनेछौँ, सरकारबाट हामीले जाने सोचेका छैनौँ भन्दै माधव कुमार नेपालले बताएका छन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले कृषकहरूले सदनलाई बाँदर उपहार पठाउन लागेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद भण्डारीले बारीमा छरेका मकै टुसा हाल्न नपाउँदै बाँदरले सखाप पारेको र पीडा सदनमा नउठेको भन्दै कृषकले बाँदर उपहार पठाउन लागेको बताएका हुन्। अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलै धुलो भयो भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक ट्रक धुलो पठाएको चर्चा छ। त्यसैगरी नेपाली जनताले हामीलाई निर्वाचित गरेर पठाए, उनीहरूले हामीलाई प्रश्न गरेका छन्, तिमी सदनमा जान्छौ, भुइँ मानिसको कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ। उनले भने, जनताका कुरा उठाउँदैनौ, अहिले पानी परेको छैन, मकै छरेको छ, भर्खर टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले भन्दैछन् कि अब हाम्रा कुरा नउठाउने, हामीले भोट पनि नदिने भनेर बाँदर जम्मा गर्दैछन् रे, अब यो सदनलाई दिने भनेर भन्दै उनले भने। दर्शक महानुभावहरू, नेकपा एमाले संसदमा बजेट सम्बन्धी प्रश्न उठाएको छ। बजेट आफ्नो पार्टी लक्षित अथवा आफ्नो मन्त्रालय लक्षित मात्रै अर्थमन्त्रीले ल्याएको भन्दै आलोचना गरेको छ। अर्थमन्त्रीले आफ्नो पार्टी लक्षित अथवा आफ्नो पद लक्षित मात्रै बजेट ल्याउनु भएको छ, यसबारेमा हामी घोर विरोध गर्न चाहन्छौँ भन्दै नेकपा एमालेका नेताहरूले संसदमै बताउनु भएको छ। दर्शक महानुभावहरू, सत्ता साझेदार दल एमालेका सांसद दामोदर पौडेल बैरागीले बजेट आर्थिक र भौतिक पूर्वाधार निर्माणमा मात्रै केन्द्रित भएको बताएका छन्। आइतबारदेखि सुरु भएको बजेटमाथिको छलफलमा सांसद पौडेलले मानवीय विकासका सन्दर्भमा भने अहिलेको बजेटमा पनि कमजोरी देखिएको बताएका छन्। यो कमजोरी छिटै सुधार्नुपर्छ, आफ्नो पद लक्षित मात्रै बजेट ल्याउनु स्वीकार्य हुने छैन भन्दै एमालेका नेताहरूले संसदमै बजेटको विरोध गरेका छन्। गिरिबन्धु टी स्टेटले चिया खेती गर्न हदबन्दी छुट पाएको जग्गामा किन्न पैसा लगानी गरेका व्यक्तिहरूले रकम फिर्ता माग्न थालेपछि व्यवस्थापन समूहले 2 वर्षभित्र जग्गा नै दिलाउने, अन्यथा ब्याजसहित पैसा फर्काउने आश्वासन बाँड्न थालेको पाइएको छ। गिरिबन्धु टी स्टेटको जमिन किन्न पाइने आशामै बैना बुझाएकाहरू सर्वोच्च अदालतको आदेशपछि पैसा फिर्ता माग्दै हारगुहार गर्न थालेका छन् भने 4 वर्षभन्दा लामो समयदेखि धेरै व्यक्तिहरूको ठूलो आकारको पैसा निर्ब्याजी चलाइरहेको व्यवस्थापन समूहले भने नयाँ नयाँ आश्वासन थमाइरहेको छ। झापाका भित्तामोड जीवन श्रेष्ठले आफूले पनि यस्तो आश्वासन पाएको बताएका छन्। गिरिबन्धुको जमिनमा तपाईँको पनि रकम लगानी भएको रहेछ भन्ने सर्वोच्चले त यो जग्गा सट्टापट्टा गर्न पाउने गरी सरकारले दिएको स्वीकृति नै बदर गरिदियो नि, अब के गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनले भने, जग्गा किन्न पाइने भएपछि हामीले पैसा हालेका थियौँ, अब जग्गा नपाइने भएपछि पैसा फिर्ता मागिहालिन्छ नि, कुन ठुलो कुरो भएर भन्दै उनले प्रश्न गरे। सुनसरीको इटरीमा ढुवानी व्यवसाय गरिरहेका उनले लगानी डुब्ने चिन्ता भने नरहेको बताएका छन्। दर्शक महानुभावहरू, हदबन्दी छुटको जग्गा बैना गर्नेहरूलाई नयाँ आश्वासन गिरिबन्धु प्रकरणका व्यक्तिहरूले बाँडिरहेका छन्। कान्तिपुर सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ लिमिटेडका पूर्व अध्यक्ष चन्द्रबहादुर तामाङ सिबी लामा विरुद्ध प्रहरीमा 1 अर्ब 51 करोड रुपियाँभन्दा बढी रकम ठगीको जाहेरी परेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई चितवनको भरतपुरबाट पक्राउ गरेको थियो भने आइतबार पत्रकार सम्मेलन गरेर प्रहरीको काभ्रे घर भई ललितपुरको बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बसोबास गर्ने 49 वर्षीय तामाङलाई सार्वजनिक गरेको छ। उनीमाथि दुईवटा सहकारी रकम अपचलन गरेको आरोप लगाइएको छ भने उनले दुईवटा सहकारीको 1 अर्ब 51 करोडभन्दा बढी बचत ठगी गरेको आरोप छ।
दाङको घोराईमा गुठी पीडित किसान र प्रहरी प्रशासनका बीच झडप भएको छ। स्वर्गद्वारी गुठी पीडित किसानले घोराई स्थित नापी र मालपोत कार्यालयमा तालाबन्दी गर्न खोजेपछि झडप भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीका अनुसार झडपमा परी 10 जना प्रहरी र 5 जना किसान घाइते भएका छन्। एसपी केसीका अनुसार घाइतेमध्ये एकजना प्रहरीको ढुङ्गाले लागेर दाँत भाँचिएको छ। गुठी पीडित किसानको नाममा हुलुजत गरी मालपोत र नापी कार्यालयमा जोर जबरजस्ती गर्न खोज्नेहरूलाई प्रहरीले रोक्न खोजेको थियो भने एसपी केसीले भने त्यही क्रममा उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले बल प्रयोग गर्न बाध्य भएको भन्दै उहाँले बताउनुभयो। प्रहरीले गुठी पीडित किसानमाथि लाठीचार्ज गर्नुका साथै 10 सेल अश्रु ग्यास समेत प्रहार गरेको केसीले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज सुन उच्च मूल्यबाट तोलामा 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,42,000 रुपियाँ कायम भएको छ भने यसअघि शुक्रबार 1,42,200 रुपियाँ कायम भएको थियो। शुक्रबारको मूल्य नेपाली बजारमा इतिहासकै उच्च हो। बजेटमा भन्सार दर 5% बिन्दुले बढेपछि नेपाली बजारमा मूल्यले शुक्रबार सबै रेकर्ड तोडेको हो। चाँदीको भाव पनि तोलामा 25 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 1,875 रुपियाँमा रहेको चाँदीको मूल्य भने आज 1,850 रुपियाँ कायम भएको छ। नेपाली कंग्रेसकी सांसद ईश्वरीदेवी न्यौपानेले सिंहदरबार र संसद भवनमा सांसद र नागरिकले लगाउने पोसाकमा समानता नरहेको बताएकी छन्। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले समानताका लागि सरकारको ध्यानाकर्षण गरेकी हुन्। न्यौपानेले सबैका लागि समान व्यवस्थाका लागि सभामुख देवराज घिमिरेसँग रुलिङको माग समेत गरेकी छन्। दर्शक महानुभावहरू, पोसाकका कारणले अहिले विभिन्न समस्या भइरहेका छन् भन्दै उहाँले बताउनुभयो। अस्ति म सिंहदरबारमा एउटा भाइको बाइकमा जाँदै थिएँ। मैले आफ्नो आइडी देखाएँ, भित्र गएँ, तर प्रहरी दगुरेर मेरो पछाडि आइराख्यो। म अचम्मित भएँ। उत्रिएर सोधेँ, किन दगुरेको? माननीयज्यू, तपाईँले होइन, त्यो भाइलाई रोकेको भन्नुभयो, सांसद न्यौपानेले भनिन्। भाइलाई किन रोकेको भन्दा भाइले हाफ पाइन्ट लगाएको छ, जान पाउँदैन भन्ने जवाब पाएको र यसबाट आफू अचम्मित भएको उनले सुनाएकी छन्। यसरी जनतालाई अपमान गर्न पाइँदैन, यसको जवाब गृहमन्त्रीले दिनुपर्छ भन्दै उनले बताएकी छन्। सुनचाँदी व्यवसायीले बजेट मार्फत सुनमा गरिएको भन्सार वृद्धिको विरोध गरेका छन्। केही व्यवसायीले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सरकारले बजेट मार्फत सुन आयातमा लगाएको भन्सार दर 15बाट 20% पुर्याएपछि अवैध कारोबार फस्टाउने र व्यवसायी पलायन हुने स्थिति आउने व्यवसायीको दावी छ। भन्सार तिरेर आउने सुन धेरै महँगो भएको र यसले व्यावसायिक वातावरण नै खलबलिने भन्दै व्यवसायीले फिर्ता लिन माग गरेका छन्। दर्शक महानुभावहरू, सुनको भन्सार वृद्धि विरोधमा व्यवसायीले प्रदर्शन गरेका हुन्। तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्षले ठूलो रणनीति अपनाएका छन्। एक तीर चार शिकार बनाउन खोजेका छन्। दर्शक महानुभावहरू, त्यो चार शिकारहरू को को छन् त आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, आगामी चुनावसम्म कंग्रेसलाई सरकार बाहिर राख्ने। नम्बर 2, अन्य कम्युनिस्टहरू समूहलाई निल्ने अथवा आफूसँग मिलाउने। नम्बर 3, रवि लामिछानेलाई एक्सपोज गर्ने, विकल्पको खोजी रोज्ने। अहिले उनलाई साना पार्टी सरकारमा बसेको पटक्कै पनि चित्त बुझेको छैन, त्यसकारण अहिले रविलाई उनले एक्सपोज गर्न सकिने बताइएको छ र विकल्पको खोजी रोक्ने पनि उनले बताएका छन्। त्यसैगरी नम्बर 4, मधेस शक्ति पुनर्स्थापना गर्ने समेत उहाँले बताउनु भएको छ। मधेसमा आफ्नो पक्षमा सरकार राख्ने केपी ओलीको रणनीति रहेको छ। दर्शक महानुभावहरू, ओलीले भित्रभित्रै एउटा रणनीतिले चार शिकार गर्न खोजेका छन्। दर्शक महानुभावहरू, फ्रान्सको राजधानी पेरिसबाट 306 यात्रु बोकेर भारतको मुम्बई आउँदै गरेको विस्टाराको विमानमा बमको धम्की आएको छ। यो धम्की लगत्तै विमान आउनु अघि नै मुम्बई एयरपोर्टमा आपतकाल घोषणा गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्राप्त जानकारी अनुसार विमानको एयर सिक्नेस झोलामा एउटा नोट फेला परेको छ, जसमा बम विस्फोटको धम्की दिएको छ। यो विमान पेरिसको चार्ल्स डी गौले एयरपोर्टबाट उडेको थियो भने विस्तारा एयरलाइन्सका प्रवक्ताले भने सुरक्षामा समस्या आएको छ। विस्तारा उडान युकेका 24का कर्मचारीले यो जानकारी दिएका छन्। यो विमान जुन 2 मा पेरिसबाट मुम्बई पुग्ने कार्यक्रम छ। प्रोटोकल अनुसार सम्बन्धित निकायलाई जानकारी समेत गराइएको छ। विमान छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। हामीले सुरक्षा निकायसँग सहकार्य गरिरहेका छौँ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले कंग्रेसका विभिन्न नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। गगन थापामाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाउने सुइँको पाएपछि गगन थापाले पनि अहिले गृहमन्त्री रवि लामिछानेको सदनमा विरोध गरेका छन् र गृहमन्त्री रवि लामिछानेले माफी माग्नुपर्ने पनि उनले सदनमा माग गरेका छन्। दर्शक महानुभावहरू, एकातिर यस्तो भइरहँदा अर्कोतिर भने गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरण बारेमा अनुसन्धान अगाडि बढाइसकेका छन् र यसमा आरजु राणा देउबा र कंग्रेस सभापति शेरबहादुर देउबामाथि छानबिनको प्रक्रिया अगाडि बढाएका हुन् र साथमा यसमा आरजु राणा देउबा फस्न सक्ने देखिएको छ। दर्शक महानुभावहरू, आरजु राणा देउबाको नाममा थुप्रै जग्गा भेटिएको छ, उनको छोराको नाममा थुप्रै जग्गा भेटिएको छ। यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ र प्रहरीले यसबारेमा प्रमाण सङ्कलन गरिरहेको छ। सबै प्रमाण पुगेका दिन आरजु राणा देउबा पक्राउ पर्न सक्ने समेत अहिले बताइएको छ। यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूलाई कारबाही नगरेमा लोकतन्त्र र गणतन्त्रको कुनै औचित्य नभएको बताएका छन्। प्रतिनिधि सभामा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले छानबिनका लागि बनाएको संसदीय समितिले पनि दोषीलाई उम्काउने देखिएको भन्दै दुधको दुध पानीको पानी हुने गरी छानबिन गर्नुपर्ने बताएका छन् र उनले भनेका छन्, जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाजमर्दो किसिमले रोस्टममै त पनि फलानुमा परेको मान्छे छस् भनेर आफूलाई चोखाउने प्रयास अथवा आफ्नो कर्तृत्वलाई जोगाउने प्रयास गरेका छन्। त्यहाँबाट उम्काउने र राज्य सत्तामा निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको गतिविधि देखियो यसले के बुझिन्छ भने यो समितिले पनि पहिलेका समिति झैँ सहकारीबाट ठगीका जनतालाई माछो मासो भ्यागुत्तो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगीका जनताले त्यो बुझिराखेका छन्। गृहमन्त्री रवि लामिछानेतर्फ इङ्गित गर्दै उनले भनेका छन्, अरूमाथि आरोप लगाएर आफू चोखिन खोजिरहेका छन्, आफू चोखिने प्रयास नगरौँ, जसले ठगी गरेको छ उहाँहरूलाई कारवाही गरेरै छाड्नुपर्छ भन्दै अध्यक्ष केसीले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।